भन्दैछु जनतालाई अब नाना थरीको दार्जिलिङ पहाडमा राजनीति देख्दै आएकै हो तपाईँहरूले, एउटा रिक्वेस्ट पनि छ, धेरै भयो अब यो किसिम छ अब राजनीति के भन्नु। तर जुन चाहिँ मैले अघि फोकसको कुरा गरेँ, एउटा विश्वासको कुरा गरेँ, एउटा बीजेपी सरकारलाई हामीले जुन चाहिँ विश्वास गरेको थियौँ, पहिला 10 वर्ष थिएनौँ हामी, त यसपालि हामी सबैजना त छौँ, सबैजना छौँ। त्यसमा आफ्नो नै एउटा दुनो सजाउनुको लागि त होइन नि त, एक्लो छैन नि त, भित्र रुममा गयो के के बनायो सबैजना हुन्छ।
अच्छा मन भाइ,
सो यसैले गर्दाखेरि तपाईँहरूले एउटा विश्वास राख्नु पर्यो, त्यो विश्वासले गर्दाखेरि मात्रै तपाईँ र हाम्रो एउटा पहाडवासीको जनताले एउटा न्याय पाउँछ भन्ने मैले आशा राखेँ।
अच्छा मन भाइ।
हेर्नुहोस्, मैले पहिला नै बताइहालेँ, अहिले हामीले बीजेपीलाई गरेको चाहिँ युनाइटेड सबैजना, अघि नै भने पोलिटिकल पार्टिज र सङ्घ संस्थादेखि लिएर सबैजना मिलेर यो प्रथमचोटि होला सायद भएको। सो पहिला 10 वर्ष त जिटी उयस मात्रै थियो, गोरामुमो मात्रै थियो, त्यति बेला 1 र 2 पनि थिएन होला सायद, होइन, गोरामुमो मात्रै। 10 वर्षमा उहाँले के गर्यो कसो गर्यो अब हामीलाई थाहा छैन, होइन, त्यहाँ कमी हुनसक्छ। तर यहाँ त मैले भन्दैछु त, एउटा नयाँ सोच नयाँ विचार त यही त हो, सबलाई लिएर भनेको कुरा सुन्नु पर्यो, एउटा पार्टी मात्रै गएर होइन, सबैजनालाई लिएर गर्नु पर्यो, आफ्नो कुरा पस्किनु पर्यो, सबै दुःख सुख के के छ कुराहरू सबै एउटा सरकारलाई अगाडि राख्नु पर्यो। त्यसले गर्दा मात्रै अगाडि कुरा बढ्छ। नभए यसरी नै पहिलाको जस्तै नै हो भनेको भित्रभित्र बन्द कोठामा एउटा कुरा गरेर बाहिर आएर जनतालाई अर्को कुरा राख्छ भने त्यसबाट चाहिँ तपाईँ र हामी जोगिएको हुनुपर्छ।
र जुन चाहिँ तपाईँले गभर्नरलाई
मेन हेर्नुहोस् है, अब धेरै छ, यसो विशेष म बताइदिन्छु मेमोरेन्डमको चाहिँ। एउटा अब विशेष भनौँ, एउटा जनजातिको पहिलादेखि नै आएको जति पनि छुटेको जातिहरू त त्यस्तै जनजातिको एउटा स्टेटस एउटा दर्जा पाएको हुनुपर्छ भन्ने। अब त्यसलाई जस्टिफाई कसरी गर्नुपर्ने होइन, त्यसलाई कुन चाहिँ कुन चाहिँ डकुमेन्ट्सहरू छ, कसले त्यसलाई चाहिँ टेवा पुग्छ भने त्यो विषयवस्तुहरू प्रायः हामीले दिएको छौँ। किनकि यो चाहिँ जायज हो, यसको कारण चाहिँ यसको बिहाइन्ड चाहिँ यसलाई ब्याकअप गर्ने यो डकुमेन्ट्सहरू छ भने त्यो छ एउटा। अर्को छ अब पहाडको एक्सपेक्टेसनको कुरा छ, अब स्थायी राजनीतिक समाधानको कुरा छ होइन। त्यसलाई मैले अघि नै छोटकरीमा बताइदिइहालेँ। एक्सपेक्टेसन पब्लिकले एकदम एउटा पर्खिरहेको छ, एउटा प्रतीक्षा गरिरहेको छ दार्जिलिङ पहाडको जनताले, यसपालि चाहिँ केही न केही हुन्छ भनेर। होस् पनि भन्छु म, हुनु पनि पर्छ। अब पनि यहाँबाट हामीले हातबाट उम्क्यो भने बहुत साल लाग्छ। अब यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ जोगेर काम गर्नुपर्छ भनेको, जता भई जसको पाए त्यसको कुरा सुन्नु पनि हुँदैन। आफ्नो तपाईँहरूको कन्सियस छ होइन, एउटा व्यक्तिगत एउटा गिदीमा तपाईँले त्यसलाई आफै एक्सर्साइज गर्नुपर्छ, कसले के गर कसले के गर भन्दा त्यसमा हिँडी पनि हाल्नु हुँदैन होइन। अन्त यसले गर्दाखेरि त्यो विषयवस्तु छ, यो एकदम इम्पोर्टेन्ट हो, स्थायी राजनीतिसँग इम्पोर्टेन्ट हो, जनजातिको जुन चाहिँ सङ्कल्प पत्रमा कोरेको कुरा त्यो इम्पोर्टेन्ट विषयवस्तु हो। र अर्को कुरा छ एउटा नेसनल सेक्युरिटीको पनि कुराहरू भएको छ, नेसनल इस्युजहरू पनि छ यहाँ, त्यसमा बाह्रबाट एक दुईवटा कुराहरू त्यहाँ गरेको छ। यो यस्तो कुराहरू यो विशेष चाहिँ अब त्यो अरू चिजहरू बेसी नगरेर चाहिँ विशेष फोकसको कुरा मैले गरेँ। फोकस चाहिँ हामीले यहीँ दिनुपर्छ, किनकि समय पनि कम छ, जनता पनि यही पर्खिरहेको छ। मलाई याद छ जनता विश्वास गरेर बसेकै छ, बीजेपी सरकारलाई जनताले विश्वास गरेर बसेको छ। हामी अवश्य यसपालि नै केही न केही हुन्छ भन्ने आशा राखेको छ। उहाँहरू पनि सिरियस छ, काम गर्ने एमपी उहाँले पनि काम गरिरहेको छ। हामी जुन चाहिँ पब्लिककोमा गएर जुन चाहिँ हामीले उहाँहरूसँग यो जोगाजोग गर्ने एउटा उयो काम गरि नै रहेको छौँ। सो यसले गर्दाखेरि चाहिँ जनतालाई मैले फेरि भन्न चाहन्छु कि एउटा फोकस भएर जुन चाहिँ हामीले दुःख कष्ट सहेर यो एमपी इलेक्सनमा सघाएको छौँ, सजिलो थिएन त्यो समयमा गरेको छौँ। अब आएर भङ्गा लिनु भनेको चाहिँ यहाँदेखि पनि महामूर्ख चाहिँ कसैलाई पनि भन्न सकिँदैन। यसले गर्दाखेरि तपाईँहरू सोच्नुहोस् राम्ररी, विश्वास छ तपाईँको लागि हामी छ, हामी काम गरिदिँदैछ, सिन्सियरली काम गरिदिँदैछ। अगाडि आउँदो दिनमा अब साह्रै अगाडि साह्रै छिटो छिटो पनि होइन, अलिकति प्रोसिजर हुन्छ, त्यसमा धेरै एउटा समय लाग्छ। र समय पनि त्यस्तो होइन, 21को अगाडि केही न केही यो पहाडवासीको लागि शुभ समाचार आओस् भन्ने एउटा विश्वास राखेको छ। अन्त मौका पऱ्यो भने हामी एउटा टोली होस् या जेएनएलएफ पार्टी, सायद हामी दिल्ली पनि जान सक्छ चाँडै। अब तपाईँहरूलाई थाहै छ होइन, एउटा अब सबै सुरु कुराहरू अगाडि राख्नु अगाडि अब फेरि एकचोटि एउटा अब उयो त सिद्धिएर गयो हाम्रो अब दसैँ तिहारहरू, र पनि एकचोटि सबैलाई एउटा जनतालाई एउटा जेएनएलएफ पार्टीको तर्फबाट, मेरो तर्फबाट एउटा शुभकामना होइन।
र विशेष आज गभर्नर साहबसँग जुन चाहिँ जेएनएलएफ टोली आएको थियो, हामी 5जनाको टोली आएको थियो, उहाँसँग एउटा भेट वार्ता जुन चाहिँ भएको थियो, एकदमै राम्रो एउटा पोजिटिभ प्रकारको कुरा, वातावरण राम्रो वातावरणमा भयो। जुन चाहिँ हामीले विषयवस्तु राखेको थियो उहाँलाई, अब अहिले अब के थियो भने एउटा हामीले मेमोरेन्डम पनि चढाएको छौँ उहाँलाई, जुन चाहिँ अब उहाँको एज नेचर होइन, उहाँले अब सबै पढ्नुहुन्छ गर्नुहुन्छ, त्यसमा अलिकति डिस्कसनहरू पनि गर्नुहुन्छ। सो विशेष कुरा के थियो भने हामीले राख्नुपर्ने धेरै भयो कुराहरू, कसको भयो अब यहाँ एजुकेसन सिस्टमदेखि लिएर इन्फ्रास्ट्रक्चरकोदेखि लिएर अरूहरूको विषयवस्तुमा पनि कुरा भयो। गर्दाखेरि त विषय अब यहाँ हाम्रो कुरा छ एउटा स्थायी राजनीतिक समाधानको कुरा छ, पब्लिकको एक्सपेक्टेसनको कुरा छ, यहाँ पहाड तराई डुवर्सले पाउनुपर्ने एउटा न्यायको कुरा छ, एउटा यो सबै चिजहरू एउटा कुरा भएको छ यसमा। अन्त यसले गर्दाखेरि हामी पनि खुसी छौँ। यसलाई आउँदो दिनमा अब जुन चाहिँ हामीले उहाँहरूको अगाडि पस्केको छौँ कुरा, आशा लागेको छ आउँदो दिनमा एउटा तपाईँ र हामीले जनताले एउटा न्याय पाउँछ भन्ने एउटा सोच राखेको छौँ। सो यस्तै विषयवस्तुहरू थियो सबै।
भाइ, यो स्थायी राजनीतिक समाधान चाहिँ के हो जेएनएलएफको दृष्टिकोणमा?
होइन, अहिले नै हेर्नुहोस् है, जुन चाहिँ जेएनएलएफले पहिलादेखि नै भन्दै आएको छ, अब यसलाई पुरा एउटा कन्फ्युजन भयो या कन्ट्रोभर्सियल प्रकारले पनि एउटा आइयो, एउटा मिडिया मार्फत भनौँ, जुनै पनि एउटा उयसमा प्लेटफर्ममा जेएनएलएफको स्पष्ट थियो। जब हामीले एउटा त्यो बिजेपीलाई त्यो टाइममा सघाएको थियो, त्यति बेला जेएनएलएफले एउटा चिठी लेखेको थियो अमित शाहज्यूलाई, त्यति बेला नै भनेको थियो हामीले छैटौँ अनुसूचीभन्दा तलको व्यवस्था चाहिँ स्वीकार्नु सक्दैनौँ। त्यो चाहिँ इम्पोर्टेन्ट लाइन थियो त्यो। अब त्यसलाई कहाँ गयो, के भयो, कसो भयो होइन, nothing less than six schedule थियो त्यो टाइममा। जेएनएलएफ पार्टीले त्यसलाई एक्सेप्ट गर्नु सक्दैनौँ भनेर। सो माथि के छ कसो छ, अब जबसम्म अब आउँदो दिनमा हेरौँ, अब दिल्ली बोलेको हुनु पर्यो। अहिलेसम्म दिल्ली सरकार केन्द्र सरकार भनौँ अहिले बोलेको छैन, मुख खोलेको छैन, त्यो सुन्नु पर्यो पहिला। हामीले सबैजना पहाडवासीले भन्नु, चारैपट्टि एउटा पोलिटिकल पार्टिजहरू भनौँ, पहाडको सङ्घ संस्थाहरू भनौँ, बुद्धिजीवी सबैले एउटा राखेको छ कुरा, अब सबै चिज राखेको छ।
अच्छा भाइ, यो 2019को चुनाव अघि स्थायी राजनीतिक समाधान यो हो भन्ने कुरो चाहिँ तपाईँलाई बताएको थिएन?
अब हजुर त्यस्तो 21को अगाडि यो भन्ने कुरा भएको थिएन,
होइन, 2019को जो चुनावको बेलामा जो तपाईँहरूले बीजेपीसँग सम्झौता गर्नु भएको थियो, त्यति बेला पिपिएस चाहिँ यो हो भन्ने कुरो के तपाईँहरूलाई बीजेपीले बताएको थिएन?
होइन बताएको थियो भन्ने साथ इन अ वे जेएनएलएफ पार्टीलाई कस्तो प्रकारले जुन चाहिँ कुरा राख्यो, जुन चाहिँ छैटौँ अनुसूची मैले बताइदिइहालेँ, छैटौँ अनुसूची अब सबैलाई थाहा भएकै एउटा इस्यु हो, यो विषयवस्तु हो। त्यसले गर्दा हामीले पनि भने त ठिकै छ, छैटौँ अनुसूची अब यदि हुँदैन भने होइन, त्यसको माथिको एउटा कुनै हुनु पर्यो, उहाँले सोच राखेको हुनु पर्यो, तल त्योभन्दा तलको स्तरको चाहिँ छैटौँ अनुसूची चाहिँ भन्दा मुनिको चिज चाहिँ हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ भन्ने कुरा स्पष्ट राखेर त्यो मोटामोटी एक्सेप्टेन्स पनि हो। यसैले गर्दाखेरि हामीले सघाउ पुऱ्याएको, त्यसले गर्दाखेरि उहाँहरूको सङ्कल्प पत्रमा पनि त्यो लेखिएको कुरा हो सबै यो अगाडि नै।
अच्छा भाइ, यो बङ्गाल विधानसभा चुनाव अब ज्यादा बेसी छैन, अब आजसम्म पनि सेन्ट्रल गभर्मेन्ट।